नमस्कार, म सन्तोष आङदेम्बे। आज घुम्ने क्रममा उत्तरे मिक्लाजुङ गाउँपालिका उत्तरेको यो पोखरीमा पुगेको छु। अझै अत्यन्त चाहिँ दाजु या बुवा जस्तो लुङ्गासँग भेट भएको छ। यो उत्तरेको बारेमा केही उहाँलाई थाहा भएको चिज चाहिँ उहाँले बताउनु हुनेछ भन्ने म विश्वासमा छु। लुङ्गा, तपाईँको नाम त के पो भन्नुभयो?
मेरो नाम कमल कुमार रुङमाङ राई हो।
हजुर, घर चाहिँ कता भन्नुभयो?
घर मिक्लाजुङ 1 नम्बर वडा खान्द्रुङ।
खान्द्रुङ पर्छ होइन?
हजुर हजुर।
ए, यो तपाईँले उत्तरे यो पोखरीको बारेमा केही बताइदिनुहोस् न।
यो उत्तरेको पोखरीमा पहिला यो चौर मात्रै थियो।
हजुर। हजुर, त्यो कति सालतिर?
यो 17-18 सालतिर देखि उँभो चौर मात्रै थियो।
हजुर। हजुर।
र सानो बाटो फिदिम राके यी फिदिमदेखि यताकोहरू तराई दमक मधुमला झर्ने सानो बाटो थियो र पछाडि गएर सन्त लामा भन्नेले केही केही गाडीको बाटो खनेको चाहिँ थियो।
हजुर। हजुर।
र यहाँ चौर पुरा गाई चौर जङ्गल मात्रै थियो।
सन्त लामा भन्ने चाहिँ उसको के भन्छ बसाइ चाहिँ कहाँ हो उसको?
बसाइ उहाँ पहिला अब बडा हाकिम सन्त भन्थ्यो, सन्त लामा भन्थ्यो।
हजुर, उसको घर चाहिँ?
उसको घर चाहिँ यहीँ मिक्लाजुङ कन्नेटार देखि अहिले दमकतिर कहाँ बसोबासो उहाँका सन्तानहरू छन् भन्छन्।
ए, तपाईँको कन्याटार भनेपछि तपाईँको इलाम भेट्यो नि होइन?
इलाम होइन, पाँचथर कन्नेटार, यो मिक्लाजुङ कन्नेटार।
पाँचथर कन्याटार भनेपछि यता हाम्रै मिक्लाजुङ?
हजुर, मिक्लाजुङ कन्नेटार।
ए, अनि तपाईँ कति सालमा जन्मिनु भयो?
म 19 सालमा जन्मेको लुङ्गा।
19 सालमा भनेपछि अघि कति सालमा पो यो रोड बनेको भन्नुभयो?
यो रोड चाहिँ 17-18 सालमै खनिएको भनेर भने अग्रजहरूले, पुर्खाहरूले।
ए, पुर्खाहरूले। ए, अनि यो उत्तरे पहिले बजार चाहिँ कत्रो थियो त, कस्तो थियो त?
यो बजार चौर मात्रै थियो पहिला, गौचरण, सिङ्घाङ।
हजुर। त्यो चौर हुँदाखेरि यहाँ तपाईँको केही के भन्छ घरहरू एउटा दुईवटा बनिएको थियो?
हजुर, कुनै थिएन।
कुनै थिएन?
यहाँ सिङ्घाङ, खान्द्रुङ, यता आमचोक, चारखोल आमचोक, चित्रे, आमचोक यी ठाउँहरूको गाई चर्ने ठाउँ गौचरण मात्रै थियो।
हजुर। हजुर।
र 17-18 साल वरिपरि नै यो हाल फाल्गुनन्द गाउँपालिका साबिक फाक्ते गाउँपालिका 8 को लप्टन चेम्जोङ, राजबोल लप्टन, उहाँले चाहिँ यहाँ एउटा यो उत्तरे पोखरी सिम मात्रै रहेको थियो, यसलाई केही पोखरी बनाउनु पर्छ, यो उत्तरेमा केही बजार लगाएर यहाँका सिङ्गाङ, खान्द्रुङ, निगुरे, आमचोक, चित्रे यहाँका बासिन्दाहरूको एकदम केही राम्रो भेला हुने र केही बेचबिखन गर्ने ठाउँ बनाउनु पर्छ।
हजुर। हजुर हजुर। हजुर।
र पहिलाको हिसाबमा धाननाच थियो, अनि नुहामी बजार लगाउने, नुहामी बजारमा यसो धान नाच गर्ने ओर्ने यताउता भेटघाट, अब थुमथुमको भेटघाट हुने गराउनु भयो।
हजुर। हजुर। हजुर।
गराएपछि अनि यी इलाम जिल्लापट्टिको एउटा भारदोज भन्ने र पाँचथरपट्टिको राजबल लप्टन भएर चाहिँ यहाँ केही एउटा घर बनाएर बस्ती बसाउने केही कार्य सुरु गर्नुभयो र यहाँको केही केही नापी पनि गरेको जग्गाहरू पनि छ उहाँहरूले।
हजुर, त्यतिखेर लप्टनले यहीँ घर बनाएको थियो?
यहीँ एउटा बनाएर भाडा पसल चलाउनु भयो।
हजुर।
अनि केही केही यहाँ चलोस् भनेर यहाँ यही पाँचथर, खान्द्रुङ, निगुरे, आङसराङ, यही आमचोक माविका विद्यार्थी यहाँका युवकहरूलाई निकालेर यहाँ फुटबल के अरे भलिबल खेलाउनु भयो, मानौँ खेलहरू खेलाउनु भयो।
हजुर। हजुर।
यस्तो गर्दै रहँदै बस्दा अनि यो पोखरी एउटा ढुङ्गाको वाल लगाएर बनाउनु लाउनु भयो, बनाउनु भयो।
हजुर।
बनाएर 5 वर्ष यहाँ जग्गे लाउनु भयो।
हजुर।
जग्गे लाउनु भएपछि यो पोखरी बनिएको उत्तरे पोखरी।
हजुर।
त्यस पछाडि तल्लो पोखरी चाहिँ म उहाँको माइली भतिज्नीको छोरा कमल कुमार राई लगायत यहाँका साथीहरूलाई मानव जिल्ला त्यतिखेरको वन कार्यालयमा के अरे कबुलित वन बनाई कबुलियती वन अन्तर्गतबाट तल्लो फेरि अर्को पोखरी बनायौँ।
हजुर।
र रहँदै बस्दै गर्दा अहिले यो राके रवि भेडेटारको सडक बन्दै गएको छ र यसमा अब अहिले यी संरचनाहरू प्रदेश गाउँपालिका मिलेर यी पोखरी वरिपरि बाटो बनाइएका छ, घेराबारा लगाइएका छ, माथि यो गोलघरहरू बनाइएको देखिँदैछ पारी।
हजुर। हजुर। हजुर।
र यहाँबाट यति मात्रै होइन, फुङसेङमा पनि अब केही वन।
एकछिनमा फुङसिङतिर एकछिनमा जान्छु लुङा।
ए ल हजुर। अनि यो सिम मात्रै भएको यो 17-18 सालदेखि यता नै बनाउँदै ल्याउनु भयो।
यो पोखरी चाहिँ तपाईँको कति सालमा बन्यो भन्नुभयो? सिम मात्रै थियो भन्नुभयो नि। हजुर। त्यो चाहिँ कसको पालामा?
हजुर।
लप्टनको?
राजबल लप्टनले नै उसको नेतृत्व निगुरे फाक्तेप 8 नम्बर वडा, साबिक फाक्तेप 8 नम्बर वडाको राजबल लप्टनको
राजबहादुर लप्टन भनेपछि निगुरेको होइन? हजुर। उसको पालामा, उसको नेतृत्वमा।
नेतृत्वमा, उसको नेतृत्वमा यहाँकाहरूलाई भेला पारेर
हजुर।
उतरे पोखरी बनाउनु भयो र 3 वर्ष यहाँ होम यज्ञ पनि लाउनु भयो।
हजुर। त्यतिखेर त कुटे कोदालोले खनिन्थ्यो नि त होइन?
खालि
अहिले त मिसिनले खनिन्छ।
खालि कुटे कोदालो
र मैले बुझेअनुसार यस्तो चिजहरू जस्तै पोखरी यस्तो के के चिजहरू चाहिँ यो मिसिनले खन्नु हुँदैन भन्छन् नि, तपाईँले यसमा चाहिँ कतिको विश्वास लाग्छ?
हो। यो एकदम विश्वास हो। किन हुँदैन भने त्यो पोखरी बनाउँछु भनेर एउटा सिमलाई त्यहाँ लगाइयो, स्काभेटर लगाइयो र खनियो ओऱ्यो भने त्यो थर्किएर पनि तल केही त्यहाँका पानीहरू भित्रभित्र सोसिएर जाँदो रहेछ।
हजुर।
धेरै ठाउँ यो हामीले पर मिग्लाजुङको पेटेरै दाहा लगायत पर केही केही ठाउँहरूमा बनाएकोमा त्यसरी गयो र यहाँ मिग्लाजुङ 1 नम्बर वडाको आहालटारहरू भन्ने ठाउँहरूमा पनि निकै त्यसरी पोखरी यहाँ अलिकति पर पर्छ, यो फुङसेङदेखि अलिक पर पर्छ।
हजुर। तपाईँको आहालटार भन्ने चाहिँ कता पर्छ? ए
अनि यिनीहरूमा त्यसरी दबिएर पानी भित्रभित्र गएको र सुकेको प्रमाण छ, प्रमाणित छ।
ए अब यो तपाईँको यहाँ त पहिले पहिले यो पोखरी हामी अगाडि बसेर छलफल हामी गर्दैछौँ लुगा।
हजुर।
यो चाहिँ तपाईँको पहिले त यहाँ कछुवा पनि थियो भन्छन् नि, अहिले कछुवा छन् छैन?
ए त्यस पछाडि बनाए पछाडि यो कति आजको 10-15 वर्ष वरिपरिमा लगभग हाम्रो यहीँ उत्तरेवासी गोविन्द प्रसाद आङदेमीज्यूले
हजुर। हजुर।
तराईको यो एउटा सप्तकोशी घुम्नु जानुहुँदा, भ्रमण जानुहुँदा लिएर लाउनु भएको छ र कहिले बाहिर निस्केर यसो डुली हिँड्छ भन्छ र भित्रै बसिरहन्छ, कहिले कहिले बाहिर निस्किन्छ भन्ने चाहिँ सुनिँदैछ।
हजुर। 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 अब यो अहिले बारबेर गरिया छ, यो चाहिँ कसको पालामा भएको? तपाईँको अमर माखिमको पालामा हो कि?
यो वडा अध्यक्ष विष्णु राई र गाउँपालिका अध्यक्ष अमर माखिमको पालामै हो यो मानव केही योजना पारेर यो बनाइएको।
हजुर। यो बनेको। हजुर। अनि यो अझै बोल्दै गर्दाखेरि मैले यसो अघि पनि एकचोटि घुमफिर गरेँ, तर अलिक यो बनाउन चाहिँ बनाइयो लुगा, तर अलिकति संरक्षण नपुगेको, सरसफाइ नपुगेको मैले चाहिँ अनुमान गरेँ नि, यसमा के भन्नुहुन्छ?
हजुर, ठिक सही हो। यो बनाउने भनेको राज्यले बनाइदिने हो, तर यहाँको स्थानीयवासीहरूले को गहना हो नि, यी स्थानीयवासीहरूले सफा सुग्घर गर्नु ओर्नु चाहिँ यहाँहरूको दायित्व हो र यहाँकै बासिन्दाहरूले यो चाहिँ गर्नुपर्छ।
हजुर। हजुर। गर्नुपर्छ भने लगभग यो तपाईँको यो बारबेरमा तपाईँको लगानी चाहिँ कति जति भयो होला, तपाईँलाई थाहा छ?
मेरो भनाइ। लगानी यहाँको लगानी लगभग 60-70 हजारदेखि माथि 1 करोडसम्म पटक पटक लगानी भएको छ।
1 करोड जति? ए अब फुङसिङको विषयमा केही कुरा बोलौँ न। अब फुङसिङमा त हाम्रा जुजु बाजेहरू बाजेहरू त आउँथे, यो त मलाई पनि थाहा छ। तर फुङसिङ पहिले मेला चाहिँ कसको नेतृत्वमा भनौँ कि कसको पालादेखि चाहिँ फुङसिङ लाग्न थाल्यो?
यो
पहिले तपाईँलाई म सोध्न चाहन्छु, फुङसिङको अर्थ चाहिँ के रहेछ? फुङ भनेको त फुल हो।
फुङसिङ भनेको अब लिम्बू भाषाबाट भेला हुने,
हजुर।
फुङसिङमा भन्छ।
हजुर।
भेला हुने।
हजुर।
भेला भएर चारखोल पाँचथरका उहिलेका हाम्रा पुर्खाहरू एकदम पहिलाको आफ्नो पावर देखाउने।
हजुर। हजुर।
अब इलाम जिल्लाको पावर सेल अलिक केही दह्रो छ कि पाँचथरको दह्रो छ भनेर भेला हुने। अनि पाँचथरकोले पनि एउटा अब यस्तै रुखको केही डन्ठीहरू बटारेर राखिदिने पाँचथरेले।
डन्ठी। हजुर। हजुर।
अनि इलाम जिल्लाको पाहुनाहरू आएर फेरि त्यो फुकाउने र फेरि अर्को डन्ठा बटारेर राखिदिने।
हजुर।
यसो गर्दै आफ्नो शक्ति देखादेख गर्ने ठाउँ भयो।
हजुर।
र हुँदाहुँदै पछि गएर भेला हुँदै गर्दा अनि पछि गएर फेरि चारखोल पाँचथरकै भेला भएर अब धान नाच्ने अब सुरु गर्नुभयो।
हजुर।
सुरु गरेपछि अनि आफसे आफ मेलाहरू चण्डी पूर्णेको बेला मेला लगाउँ भन्ने उहाँहरूको सल्लाह भयो। सल्लाह भएपछि लगाउँदै जाँदाखेरि यो आफसे आफ लागेको हो।
अब जस्तै फुङसिङ लाग्ने क्रममा तपाईँहरूको सोल्टिनीहरूसँग चाहिँ भेटघाट गर्ने क्रम चाहिँ कसरी चल्थ्यो? चिठी लेखेर चल्थ्यो कि त्यो फुङसिङमा? अहिले त मोबाइल छ, अहिले त टेलिफोन छ, होइन?
छ,
त्यतिखेर टेलिफोन पनि थिएन होला, होइन?
थिएन।
त्यतिखेर चाहिँ तपाईँहरू कसरी भेट्ने, बाचा गरेर चाहिँ भेट्नुहुन्थ्यो?
हामी पाँचथरको केटाहरूले इलाम जिल्लाको केटीहरूलाई चिठी लेख्थ्यौँ, ल फुङसिङ चण्डी पूर्णिमा धान नाचौँ भनेर हामी चिठी लेख्थ्यौँ।
हजुर। हजुर। हजुर।
चिठी लेखेर एउटा हाम्रो चेलीबेटीहरू हुन्थ्यो।
हजुर।
अब उहाँहरूले उहाँहरूका नन्दानीहरू उहाँहरूको केही उहाँहरूलाई लगिदिनुहुन्थ्यो।
हजुर।
अब उताबाट फेरि त्यस्तै ल्याउँथ्यो तरुनीहरूले लेखेर, लु सोल्टी ठिक छ नाचौँ न त फुङसेङ मेलामा भनेर उहाँबाट पनि चिठी आदान प्रदान हुन्थ्यो।
हजुर। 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 हजुर।
चिठी लेखेरै हामी चिठी हानाहान गरेर या यता चिठी आदान प्रदान गरेर हामी चण्डी पूर्णेको दिन खुद रातदेखि भोलि दिउँसोसम्म धान नाच्थ्यौँ।
आदान प्रदान गर्थ्यो। हजुर। अब फुङसिङ मेलाको कुरा गर्दै गर्दाखेरि लुगा, तपाईँहरूको पालामा चाहिँ फुङसिङ मेलामा अहिले त यो के भन्छ पसल ससल राख्ने चलन छ, त्यतिखेर तपाईँहरूको पालामा चाहिँ पसल ससल राख्ने चलन थियो कि थिएन?
त्यतिखेर अहिले पनि हुनु त दह्रो गोठ के अरे उहाँहरू त बनाएको छैन, बनिएको छैन, चौरै छ त्यो
हजुर। हजुर। होइन, अहिले त ल्याउने गर्छन् नि त, तिरपालहरू ल्याएर के केहरू ल्याएर।
अहिले। त्यतिखेर त त्यही स्याउला यताउताको भाँचेर ल्याउने, अनि त्यहाँ घारा घोचा लगाउने, अनि भयो भने अब त्यतिखेर यसो चित्रहरू बुन्ने, बाँसको फुटाएर चित्र बुनेर कसैले लाउँथ्यौँ, कसैले त्यही स्याउला मात्रै भए पनि हुन्थ्यो, लगाउँथ्यौँ।
हजुर। हजुर। ए, अनि त्यो फुङसिङको माथि मन्दिर चाहिँ कति सालमा बन्यो लुगा?
फुङसेङको मन्दिर
मन्दिर त्यहाँ रहेछ, मैले देखेँ है।
बनिएको छ।
हजुर।
यो बनिएको 28 अहिले
अहिले 98 हो, 58 सालमा।
98 58 सालमा यो पाँचथर जिल्लाको डिभिजन वन कार्यालयबाट यो फुङसेङ सामुदायिक वन अन्तर्गत माग गरेर त्यहाँ घेराबारा पहिलाको देवस्थल, त्यो देवस्थललाई घेराबारा लगाउने काम भयो र एउटा त्यहाँ जुनै गुरुहरू जुनै जातका जुनै थरीका जोसुकैले पनि लाउन पाउने एउटा होम यज्ञ लाउने एउटा मन्दिरको रूपमा एउटा भवन खडा गराइएको छ।
हजुर। हजुर। हजुर।
र एउटा गोलघर अब हिँड्दै आउँदाखेरि गल्छ ओर्छ भनेर गोलघर त्यहाँ बनाउने काम भएको छ।
हजुर।
र फुङसेङ सामुदायिक वनले गत सालमा केही त्यसलाई सफा सुग्घर गरेर त्यो रुखको केही भाग 3 फिटसम्म सेतो कलर लगाएर त्यो वनलाई अलिकति संरक्षण हेर्न लायक केही वन सुधार गरिएको छ।
अब फुङसिङ मेलामै म फर्केँ लुगा।
हजुर
अब साइनोले चाहिँ लुगा पर्ने हिसाबले म लुगा भन्दैछु तपाईँलाई।
हजुर हजुर हजुर।
अब यो फुङसिङ मेलामा तपाईँ तन्ने तरुनीहरूसँग भेट हुँदाखेरि खाजा खाने क्रम चाहिँ तपाईँहरूको कसरी चल्थ्यो? तपाईँ अहिले त खाजा तपाईँको पसल हुन्छ, पसलमा किनेर खाइन्छ, तपाईँहरूको पालामा चाहिँ खाजा खाने चलन कसरी कस्तो थियो?
त्यतिखेर चाहिँ के थियो भने लुगा हाम्रो चेलीबेटीले चाम्रे पकाएर लाने। अब त्यहीँ पकाउने कुरा त आएन, अब दाउरा पानी के को आवश्यकता छ छैन, अहिले त्यहाँ सामानहरू त्यस्तो पकाइ खाने सम्भवै छैन, पहिला पनि थिएन।
हजुर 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 हजुर
अनि घरबाटै चेलीबेटीले चाम्रे पकाउने, अनि तरकारीहरू विविध तरकारी, अब हाम्रो स्थानीय गुन्द्रुक, आलु, चाना, सिमीहरू मानौँ पकाएर लाने।
हजुर हजुर, आलु, सिमी, हजुर।
अनि
त्यतिखेर एकछिन के हाम्रो त त्यो चेप कि के भन्छ नि अहिले,
चेप
चेपदेखि ल्याउने थियो कि तपाईँको केदेखि ल्याउने?
त्यतिखेर त चेप थियो र अर्को चेलीबेटीहरूको सफा बर्को थियो।
हजुर
बर्कोमा अनि के थियो भने यो निभाराको पत्ता, निभाराको पत्ता, केराको पत्ता छापेर ठक्कै त्यहाँ त्यस्तो मानु चाम्रे र तरकारीहरू राख्ने, राखेर अनि त्यसलाई राम्ररी पोका पारेर ल्याउने गर्थ्यो आफ्नो चेलीबेटीले।
हजुर हजुर हजुर
अनि इलाम जिल्लाको पाहुनाहरूको चेलीबेटीले त्यस्तै बोकेर ल्याउँथ्यो।
हजुर।
ल्याएपछि अनि धान नाच्थ्यौँ, भोको लाग्या बेला अनि डाँडामा निस्किएर हामी वरिपरि बसेर बाँडेर हामी खान्थ्यौँ, आदान प्रदान।
ए, अनि तपाईँले एउटा कुरा बिर्सिनुभयो, चाम्रे र उसको मात्रै कुरा गर्नुभयो, जाँड रक्सीको कुरा गर्नु भएन नि।
ए जाँड पनि हो, ठिक हो।
जाँड चाहिँ केमा ल्याउँथ्यो, चौथोमा ल्याउँथ्यो कि?
जाँड चौथोमा बोकेर, कठुवा चौथो भन्थ्यो, काठको हो हुन्छ, अनि मजाले बोकेर ल्याउँथ्यो।
हजुर हजुर।
अनि त्यो त्यतिकै फेरि बटुकी हुन्थेन लुगा, त्यतिकै झुन्डाएर खानुपर्ने थियो, आलो पालो खान्थ्यौँ।
ए, आलो पालो। अनि तपाईँको अब सोल्टिनीहरूसँग, तपाईँहरूको सोल्टिनीसँग तपाईँहरूको पालामा छुट्ने के भन्छ, छुट्ने बेलामा चाहिँ कसरी छुट्नुहुन्थ्यो त?
छुट्ने बेलामा हामी भाका राख्थ्यौँ।
हजुर
अब फुङसेङ मेलादेखि पछाडि अब कुन मेला आउने हो, कुन बिहा आउने हो, के आउने हो, अनि यस अब इलाम जिल्लामा त्यस्तो लाग्ने भन्ने सुकोबारे तल एउटा मेला थियो, त्यो मेलामा आउनुहोस् है सोल्टी धान नाचौँ भन्ने।
हजुर।
अनि हामी कोही बिहा छ भने यो बिहा हुन्छ फल्ना बिहामा आउनुहोस् है सोल्टिनी भनेर यस्तो आदान प्रदान हामी सूचना दियादी गरेर अनि भेला भएर नाच्थ्यौँ।
ए, अनि तपाईँको अब तपाईँको यो भिडियो गइसकेपछि त तपाईँको पुरानो सोल्टिनीहरूले त तपाईँलाई त हेर्नु नै हुन्छ, पुरानो सोल्टिनीहरूलाई तपाईँ यो भिडियो मार्फत के भन्नुहुन्छ त?
पक्कै हेर्नुहुन्छ। पुरानो सोल्टिनीहरूलाई अब पहिला पहिला नाचेको गीत गाएको पालामहरू एकदम याद छ।
हजुर।
अब नाम
कहाँ कहाँको तपाईँको सोल्टिनी थियो त, त्यो पनि बताइदिनुहोस् न।
सोल्टिनी आमचोकको थियो, जितपुरको थियो, माथि उतिरका थिए, याङनामतिरका थिए, माथि अम्लाबुङको तिर पनि थिए।
हजुर हजुर हजुर
अनि अब यो तपाईँले भिडियोमा उ गर्दाखेरि मेरो त घाउ झस्काउनु भयो त्यतिखेरको।
हजुर हजुर
अनि यी सोल्टिनीहरूसँग उहाँहरूले पालाममा भन्नुभएको पालामको उहरू यसो याद गर्दाखेरि एकदम झलझल्को आयो मेरो। अब नाचेको उहाँहरूसँग मानौँ त्यतिखेर वयस उमेरमा बोलेको अनि गीत गाएको खेलेको, कहिले फौदारी पनि पो खेलिहाल्थ्यौँ अब नहुँदा तिनीहरू धेरै कुराको पो याद आयो लुगा।
हजुर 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 हजुर। ल ठिकै छ, आज लुङ्गासँग भेट भयो।
हजुर,
यो फुङसिङको विषयमा, फुङसिङ मेलाको विषयमा, अनि तपाईँको यो उत्तरे पोखरीको विषयमा, उत्तरे बजारको बारेमा केही अन्तर्क्रिया छलफल गरेर उहाँसँग बुझ्ने प्रयत्न मैले गरेँ। यहाँहरूले अन्तिम भिडियोसम्म हेरिदिनुहुन्छ र यो अन्तिम भिडियो नै हो। अन्तिममा यो हेर्दै गर्नेहरूलाई के भन्नुहुन्छ, एकचोटि हेरिदिनु होला त भन्नुहुन्छ होला नि।
यहाँहरूलाई भरिसक अब लुगासँग भेटघाट भएर यो गरेको, यो बात गरेको, यो पहिलाको झस्काउनु भयो, वयसको कुरा उमेरको कुराहरू झस्काउनु भयो।
हजुर
अब यसमा यहाँ अब पहिलाको सोल्टिनी साहबहरूलाई या पहिलाका फुटबल भलिबल खेलेका साथीहरूलाई समेत मानौँ भिडियो मार्फत अब पहिलाको कृत्यहरू के के, मानौँ पालाममा के के थियो हाम्रो भनाभन गरेको र फुटबल भलिबल खेल्दा राम्रो नराम्रो के के भएको थियो, यी कुराहरू सबै सम्झेर साथीहरूले हेर्दै सम्झिदिनु हुन आग्रह गर्छु।
हजुर भिडियो मार्फत सम्झिन एकचोटि अन्तिमचोटि तपाईँको नाम ठेगाना एकचोटि भन्नु।
मेरो नाम कमल कुमार रुङमाङ राई, साबिक सारङडाँडा गाविस वडा नम्बर 3 खान्द्रुङ, हाल मिग्लाजुङ गाउँपालिका वडा नम्बर 1 खान्द्रुङै निवासी म कमल कुमार राई हुँ।
हस् त, यहाँहरूलाई धन्यवाद। आज लुङ्गासँग साइनुले लुगा परेको हिसाबले लुगा भन्दैछु र यो भिडियो हेरेर प्रतिक्रिया दिइदिनु हुन पनि यहाँहरूलाई अनुरोध गर्दै म सन्तोष आङदेम्बे, कमल लुगा बिदा हुन चाहन्छौँ।
राई, ल, धन्यवाद।
हस् त, नमस्कार।
धन्यवाद लुगा सर।